यो राष्ट्र नगरपालिकाका प्रमुख र अन्य पार्टीका साथीहरू र जनप्रतिनिधि लगायत यो हिमचुली सहकारी संस्थाका सम्पूर्ण सञ्चालक र कर्मचारी व्यवस्थापक, कर्मचारी मित्रहरू र यो स्वर्गीय सिंह शाहीको श्रद्धाञ्जली सभामा उपस्थित जनाउनु हुने सम्पूर्ण सर्वप्रथम मेरो तर्फबाट न्यानो अभिवादन छ। र यो आज सिंह शाहीको श्रद्धाञ्जली सभामा उपस्थिति हुँदा हामी सबै एउटा शोकाकुल एउटा घडीमा छौँ र एउटा हिमचुली सहकारी संस्थाको सहायक व्यवस्थापकमा जुन भूमिका उहाँले पालना गर्नुभएको थियो र सबैको आशाको केन्द्र भावी चाहिँ नेतृत्वको एउटा भरपर्दो चाहिँ युवा व्यक्तित्वको दुःखद घटनाले हामी सबै स्तब्ध छौँ र यो घटनाबाट भावी दिनमा यस्ता घटनाहरूबाट हामी घटना नहोस् भन्नेमा नै हामी अब सबै चाहना राख्छौँ। र यो उहाँको हिमचुलीले 2 लाखको अक्षय कोष खडा गरेर र अनि अरू पनि अब त्यो मलाई त ठिकै थाहा भएन, हिमचुलीले केही अब बिमा लगायतका केही कुराहरू होलान् र ती सबै व्यवस्थापनको लागि हिमचुली सहकारीले गरेको होला भन्ने नै मलाई आशा छ। र उहाँको जीवन, परिवार, उहाँको परिवार मुख्य गरिकन उहाँको भविष्यमा पनि हामीले हिमचुलीले।